गाइज गुड मर्निङ अनि नमस्ते सबैजनालाई। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि साथीहरू अहिले चाहिँ म यो दुधपानी गैरामा छु है। अनि हामी चाहिँ आज आल भन्ज्याङ जाँदैछौँ साथीहरू। त्यहाँ चाहिँ सानो हाम्रो आज स्कुल आल भन्ज्याङ स्कुल चाहिँ भिजिट गर्न जाँदैछु। अझै नमस्कार, टाढा गएर आउनुभएको?
नमस्कार। हतियारहरू पुर्याउनु गएको थिएँ।
एउटा हँसियाको कति पर्छ अहिले?
फुटपाथ अनि 100, सानोको 50, 100 हेरेर 200, 300, 400, 500, 1000।
के के बनाउनुहुन्छ हजुरले?
फलामको त जे पनि बनाउँछु, कोदालो होस्, लालो होस्।
फलामको मान्छे नि बनाउनुहुन्छ?
मान्छे त किन बनाउनु नबनाउने हो त, थुप्रै किन निकाल्थ्यो त? मान्छे त पहिल्यैबाट बनाइदियो भने नाता नाति किन हुन्थ्यो त?
फलामको भन्नु खोजेँ मैले चाहिँ।
फलामको चाहिँ यहाँ अब हतियार काट्ने चिज बनाउन सकिन्छ।
ल बाजे गुड गरेँ त, दाहिने हात गुड गर्नु, दाहिने हात गुड।
ल बाबु, ल है यो
दुश्मनसँग देब्रे हात हो, मित्रतासँग आफ्नो मान्छेसँग दाहिने हात है बाजे।
ल बाबु है, ल बाबु है।
हस् ल, हस् ल। अब निस्कौँ है। बाटो चाहिँ अलिकति खत्तम रहेछ यहाँनिर। उताको बाटो नि ठ्याक्कै ढलान हुँदैछ कि उताबाट माथि जानुपर्ने बाटो नि। यस अलिकति बनाएछ अस्ति नै त झन् डिजास्टर थियो भन्दा पनि। नमस्ते, हामी चाहिँ अहिले आल भन्ज्याङ माध्यमिक विद्यालयको प्राङ्गणमा आइसक्यौँ। अनि यहाँ आउँदै गर्दाखेरि हामीसँग हुनुहुन्छ हाम्रो हेडमास्टर सर। सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
हामीलाई यो स्कुलमा आउने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुरलाई सधैँभरि स्वागत छ विद्यालयमा।
अनि हजुरको थोरै परिचय भनिदिनु।
नमस्कार, फेरि पनि मेरो नाम प्रकाश वाग्ले। मेरो घर चाहिँ भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 6 पछाङ गोर्खा हो। 2079 सालदेखि आलभन्ज्याङ माविमा कार्यरत छु र विगत 3 वर्षदेखि यो विद्यालयमा प्राध्यापकको रूपमा पनि कार्यरत छु। अहिले चाहिँ हाम्रो एक बाल कक्षादेखि 10 कक्षासम्म पढाइ हुन्छ, जसमा चाहिँ 75 जना मात्रै विद्यार्थी छन्।
हजुर,
यस्तो छ बसाइसराई।
नछुटाउने भन्ने कुरा चाहिँ हाम्रो अहिले गएको 82-83को इक्जाममा चाहिँ हाम्रो यहाँ आल भन्ज्याङ माध्यमिकबाट चाहिँ 100%, 100% सरकारी स्कुलबाट चाहिँ रिजल्ट ल्याउन सफल हुनुभयो। त्यसको लागि एकदम कङ्ग्रेचुलेसन।
हस्, धन्यवाद, धन्यवाद।
एकदम खुसीको गर्वको कुरो हो यो चाहिँ सिरान्चोकवासीलाई। अब फर्स्ट टाइम इन हिस्ट्री त होला आल भन्ज्याङ होइन सर?
सायद
सायद होइन। अब हाम्रो चाहिँ यहाँको असल गतिविधिहरू क्रियाकलापहरू के कति छ त्यो पनि हामीले एकचोटि हेरौँ होइन, कहाँ के छ त्यो पनि हजुरले एकचोटि हामीलाई भिजिट गराइदिनु होला है त।
ए हुन्छ हुन्छ, म जति जे छ हाम्रो विद्यालयको त्यो देखाउने कोसिस गर्छु।
हजुर
अब यसमा थोरै कुरा के हो भने अब यो रिजल्ट आउनेमा एउटा मात्रै फ्याक्टर चाहिँ हुँदैन, धेरै फ्याक्टर जोडिएको हुन्छ।
हजुर हजुर।
ती सबै फ्याक्टरले चाहिँ सफलतापूर्वक काम गर्यो भने सकिँदो रहेछ भन्ने चाहिँ एउटा लेसन, एउटा पाठ हामीले यसपालि सिक्यौँ।
के गेम खेलेको?
कबड्डी।
कबड्डी। तिमी किन खेलेको त?
आउट भयो।
आउट भइसक्यो?
अनि हामी पियानोमा गएर च्याप्प पाउँछ अनि तिमीहरूको च्याप्प पाउँछ अनि
ल हिम्मत गर आऊ, हिम्मत गर आऊ। ए ल विकल्पलाई समाइदियो ल अब। ओइ ओइ निसु ल, निसु निसु हुटिङ गर न। सु निसु निसु। ओ कट्या हो, झ्याले हेर तिम्रो झ्याल कट्या हो, यहाँ क्यामेरामा हेर नभए चाहिँ कट्या हो कि हो कि। तिमी चाहिँ कहिले बाज्ने सिमरन?
म त अब एकजना
तिमी फेरि भर्खरै आउट भयो है। के हो तिम्रो नाम चाहिँ?
दिवराज।
ओइ ढोकेर गयो, ढोकेर गयो, ढोकेर गयो, जाऊ जाऊ कुदा कुदा। यस्तो बवाल तिमीहरू त खतरा यार। ल सिमरन बाँचे तिमी, अब खतरा खेल है। ल ए ल सही हो। ल के भयो तिमीहरू तिनजना केटा हो? लाजै मर्दो भयो केटा भएर।
झ्याल्ली हो झ्याल्ली।
को झ्याले होइन? ओइ डर नगर। नल न साउन्ड नसार्ने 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 रे, नसार्ने रे, नसार्ने नसार्ने। ओइ न न बाबु नाम भने के हो?
विकल्प थापा।
अनि कहाँबाट यस्तो जोस लिङ्क निकालेको? कति तिमी first second third fourth six seven first हो?
first
ल कङ्ग्रेचुलेसन भाइ। के बन्ने भविष्यमा गएर?
आर्मी।
आर्मी बन्ने? कुन आर्मी बन्ने?
नेपाल।
नेपाल आर्मी। ल बधाई छ, नेपालमै बसेर नेपाल आर्मी भएर चाहिँ नेपालको चाहिँ हाम्रो देशलाई चाहिँ सुरक्षित राख्नुपर्छ। ल ल जय नेपाल।
हस्। कान्छाको समाउकी कानैमा चमक चमक चम्क्या छ सानैमा, चिया सस्तो छ मान्छे त ठिकै हो बानी।
पानी मुनि पाँच पैसा टल्केको, हाम्रो सिलासकोसँग पल्केको, चिया सस्तो छ। माथि चिल उड्यो फनाना, यो दाइको नाम के हो लौ भन न, चिया सस्तो छ।
2083 साल मेरो नाम हो हजुर विशाल।
चिया सस्तो छ। मान्छे त ठिकै हो, बानी कस्तो छ।
गीत मलाई पो दोहोरी हानेर हैरान पऱ्यो।
माथि चिल उड्यो फनाना, कस्तो राम्रो नाम फेरि भन।
दसैँमा दाम पैसा गन्ने, एउटै नाम कतिचोटि भन्ने।
चिया सस्तो छ। आकाशमाथि चिल उड्यो फनाना, यो दाइको चाहिँ नाम के हो भन न।
भाइ चाहिँ आर्मी बन्ने भने है, बहिनीहरू चाहिँ के बन्ने हो? नर्स बन्ने होला, कोही एयर होस्टेस बन्ने होला, के छ? सिमरन के बन्ने भन तिमी?
मलाई नसोध्नु।
नर्स। ए उद्देश्य भन्दा नि सल्लाह गर्नुपर्ने हो तिमीहरू गीत गाएको जसरी। म्यामको शुभ नाम भनिदिनु त।
मेरो रिता मरहट्टा।
कति हुनुभयो यहाँ हजुर आउनुभएको चाहिँ?
म त 2076 सालदेखि यहीँ छु, तर बिचमा एक वर्ष चाहिँ बाहिर गएर फेरि यहाँ आएँ।
कस्तो छ म्याम पढाइहरू सब ठिक छ?
पढाइ ठिक छ। अब त्यही त हो गाउँको समस्या, विद्यार्थी कम छ, कम भए पनि अब राम्रै छ, यिनीहरू राम्रै पढ्छन्।
यता यो नानी बाबुहरूले तपाईँलाई दुःख त दिँदैन नि?
दिँदैनन्, ज्ञानी छन्।
दिँदैन, ज्ञानी छन्। मक्ख भएको हेर न यहाँ। छ भाइ बहिनीहरूको हालखबर?
ठिक छ।
यता बहिनीहरूको हालखबर ठिक छ?
ठिकै, एकदम गुड।
एकदम गुड।
अँ।
के हो तिम्रो नाम?
आयुना गुरुङ।
आइमा गुरुङ। अहिले हामी कति क्लासमा हो?
8।
8मा। अहिले के छ, डिएलई यताउता छ कि छैन? अहिले छैन है?
अहिले बिएलई।
बिएलई हो। बिएलईको फुल फर्म चाहिँ के हो?
Basic level examination.
अनि कस्तो हुँदैछ तयारी?
राम्रो।
राम्रो हुँदैछ? हाम्रो बहिनीको ठिकै छ।
ठिकै।
के बन्ने प्लानिङ छ भन त?
फ्युचरमा डक्टर।
हजुर, राम्रो पढ्नु पऱ्यो। डक्टर बन्नलाई चाहिँ अब हामी स्कुल लेभलदेखि नै एकदम राम्रो बेस बनाएर जानुपर्छ है। पढाइलाई एकदम फोकस गर्नु पऱ्यो, कन्टिन्यू स्कुल आउनु पऱ्यो। नआएको कुराहरू चाहिँ सर म्यामहरूलाई एकदम खुल्ला भएर नडराइकन सोध्नु पऱ्यो।
सोध्नु पर्यो।
तयारी कस्तो हुँदैछ?
अहिले ठिकै छ अहिले।
ठिकै छ।
बुझाइ के थियो भने म सरगामबाट अलिक टाढा आउँदैछु, भौगोलिक पनि विकट छ, त्यहाँको चेतनाको स्तर पनि अलिकति कमजोर छ, पढाएर राम्रो रिजल्ट ल्याउन सकिन्न कि भन्ने खालको चाहिँ त्यो एउटा चाहिँ थियो। अनि आउँदै गर्दाखेरि केही नयाँ कुराहरू गर्न सकिन्छ कि भन्ने प्रयास पनि गर्दै गएँ। नसकिने भन्ने कुरा हुँदैन रहेछ। सबैको एउटै उद्देश्य के हो भने गुणस्तरीय शिक्षा दिने भन्ने सबैको चाहना एउटै हुँदो रहेछ।
हजुर
त्यो सबैको चाहिँ राम्रो समझदारी साझेदारी भयो भने त्यो हामीले गर्न नसकिने सकिँदो रहन्छ भन्ने कुरा चाहिँ हुँदो रहन्छ। त्यो कोसिस गरिरहेको छ, केही सफलता पनि प्राप्त भएको छ। अलिकति आउँदै गर्दा भन्दा अहिले धारणा चेन्ज भएको छ। र संयोग के पनि परेको थियो भने विद्यालय समितिको समयावधि सकिएको पनि रहेछ। अनि म आफू प्राध्यापक हुने बित्तिकै नयाँ समिति गठन गर्ने पनि अवसर प्राप्त भयो।
हजुर
त्यसपछि आउनुभएको नयाँ समितिको साथीले एकदमै एक्टिभ हुनुहुन्छ र जहाँसम्म सरकारलाई निकायको कुराहरू छ त्यो मामिलामा पनि मैले चाहिँ धेरै नै चाहिँ सहजता पाएको छु। टोटल अहिले हामी 19 जना शिक्षक कर्मचारी छौँ रहन्छ। यो चाहिँ हामी के को लागि प्रयोग गर्छौँ भने बच्चाहरूले आफ्नो कला प्रस्तुत गर्ने क्या, कसैसँग चित्रकला हुन्छ, क्षमता हुन्छ, राम्रो चित्र बनाएर ल्याएर यहाँ टाँस्ने, कसैले गीत लेख्न जानेको हुन्छ, गीत लेख्ने, कविता लेखेर यहाँ टाँस्ने गर्छ।
हजुर हजुर।
यो गुनासो पेटिकाको अर्थ चाहिँ के हुन्छ भने बच्चाहरूले आफूलाई लागेको कतिपय कुराहरू आफूले सिधै भन्न सक्ने पनि हुन्छ, लाज लाग्छ, डर लाग्छ, हेरासमेन्ट हुन्छ भनेर लेखेर हामी कसैलाई थाहा नपाउने गरेर सुटुक्क उनीहरूले चाहिँ यहाँ राख्न पाउँछन् र हामी चाहिँ एक हप्ता 15 दिनमा त्यसलाई चाहिँ एउटा समिति बनाएर खोलेर हेरेर त्यसको गुनासो के छ भनेर समाधान गर्ने प्रयास गर्छौँ।
हामी चाहिँ अहिले आल भन्ज्याङको साइन्स ल्याबमा चाहिँ प्रवेश गरिसकेका छौँ। सरले नै यो भनिदिनु न, हजुरले नै चाहिँ राम्रो होला।
ए हुन्छ, यो चाहिँ हाम्रो विज्ञान प्रयोगशाला हो। दुई थरी सामग्रीहरू व्यवस्थापन गरेका छौँ। एउटा चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूलाई नै प्रोत्साहन गरेर उत्साहित गरेर चाहिँ बनाएका सामग्रीहरू एउटा पाटोमा राखेका छौँ भने अन्य चाहिँ यो साइडमा चाहिँ हामीले खरिद गरेर ल्याएका सामग्रीहरू छन्। मूलतः हामीले यो विद्यार्थी भाइ बहिनीहरूले बनाउनु भएको सामग्रीहरू यो चाहिँ कक्षा कोठाका विषयवस्तुसँग पनि जोडिने यी सामग्रीहरू विद्यार्थी आफैले बनाएका सामग्रीहरू यिनीहरू चाहिँ।
यो चाहिँ भोल्क्यानो रहेछ है।
हो, यो भोल्क्यानोको मोडल हो। र यो चाहिँ परम्परागत हाम्रो प्रविधिहरू हो।
हजुर।
अब
यो रडिपिङ
त्यो चाहिँ घिर्नीको नमुना हो।
घेर्ने।
जडीबुटीहरू चाहिँ यसमा फाइलिङ गरेर राखिएको छ।
हजुर।
यसमा चाहिँ यो जडीबुटीहरू यसको प्रयोग कसरी गर्ने। कुटकी भनेको चाहिँ विशेष गरी अब यो पहाडी र हिमालय क्षेत्रमा धेरै मात्रामा पाइने जडीबुटी हो। यसको चाहिँ जरालाई हामीले चाहिँ औषधिको रूपमा प्रयोग गर्छौँ। यसको महत्त्व चाहिँ विशेष गरी उच्च रक्तचापहरू नियन्त्रण गर्ने, युरिक एसिड घटाउने। यो बच्चाले बनाएको एटिएम मेसिन हो। यसमा हामीले जीव विज्ञान, हामी जीव विज्ञानको सामग्री देखाउनु पऱ्यो, प्रयोग गर्नु पऱ्यो भने यो साइडलाई प्रयोग गर्छौँ होइन।
ए ए ए हजुर
अनि त्यो चाहिँ केमिस्ट्रीको लागि चाहिँ यो चाहिँ ग्यास जारहरू भएको, टेस्ट ट्युबहरू भएको साइड र पल्लो चाहिँ फिजिक्सको यसरी डिपार्ट डिपार्ट छुट्याएर। त्यसै गरी हामीले प्रत्यक्ष देख्न नसकिने पनि देख्न सकिने पनि केही सामग्रीहरू यो सुरक्षित गरेर राखेको हुन्छ। मूलतः यो चाहिँ कक्षा कोठामा पढाइ हुने जीवहरूको बारेमा नै प्रत्यक्ष हेर्न सकुन्।
हजुर। के पढ्दै हुनुहुन्छ तपाईँहरूले? नमस्कार। नमस्ते गर्ने खै?
नमस्ते।
नमस्ते। के हो हजुरको नाम?
शङ्कर।
शङ्कर। हजुरको नाम?
आयन गुरुङ।
एबिसी। ल भनौँ त, एबिसिडी भनौँ त ल। ए कतिसम्म आउने रहेछ तपाईँलाई?
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y and Z।
सबैलाई आउँछ एबिसी?
अहिले चाहिँ हाम्रो विद्यालयको एउटा असल अभ्यास भन्नु, असल गर्नै पर्ने कुरा पनि हो। गर्मी बढ्दैसँगै विद्यार्थीमा चाहिँ पानीको अलिकति कमी हुने, विद्यार्थीहरू चाहिँ कक्षामै कहिलेकाहीँ पानी कमी भएर बेहोस हुने सम्मको अवस्था आइरहेको थियो गर्मीले पनि गर्दाखेरि।
गर्मीले गर्दाखेरि।
त्यसलाई मध्यनजर गरेर र शुद्ध पानी पिउनुपर्छ। सिराञ्चोक गाउँपालिका र रोटरी क्लब अफ बज्रमनासमी भन्ने संस्थासँग चाहिँ समन्वय गरेर यो फिल्टर र यसरी फिल्टर भएको पानी चाहिँ हामी फ्ल्याटमा हरेक भवनहरू राखिन्छ। यो बाहिर हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ यो फ्ल्याटको लागि चाहिँ यो जारमा छ। नजिक नजिक यस्तो राखिदियो भने बच्चाले चाहिँ देखेर, अरूले खाएको देखेर पनि अथवा सजिलो पनि हुन्छ र पानी धेरै पिउँछन्। यसले चाहिँ बच्चामा पानी पिउने बानीको विकास पनि हुन्छ। पानी कम भएर हुन सक्ने डिहाइड्रेसनको समस्या पनि घट्छ भनेर यो चाहिँ हाम्रो हरेक फ्ल्याटमा पानीको जारहरू चाहिँ यहाँ राख्ने गरेका पनि छौँ। खाली कक्षा व्यवस्थापनको बोर्ड हो। हाम्रो साथीहरू कुनै कारणले विद्यालय आउन सक्नु भएन भने हामी चाहिँ कुन कुन कक्षा खाली छ त्यसमा को को टिचर जाने भनेर बिहान 10 बजे नै हामी चाहिँ यो सेड्युल बनाउँछौँ। त्यसको आधारमा चाहिँ हामी खाली कक्षा व्यवस्थापन गरेर चाहिँ विद्यार्थीलाई चाहिँ यो एउटा असल अभ्यासको रूपमा चाहिँ प्रयोग पनि गरिरहेको छौँ।
के खाँदै यो धारामा बसेर?
खाजा खाँदै।
खाजा खाँदै। कति क्लासमा हो?
4।
4 क्लासमा। के खाँदैछ तिम्रो? भुजिया र दुध,
होइन, दही चिउरा।
दही चिउरा, असार 15 मनाएको?
र यो विद्यालय नजिकै एउटा बिल्डिङ छ। यो बिल्डिङमा चाहिँ हामीले के गरेका छौँ भने सङ्ग्रहालय जस्तो अब धेरै सामग्री जोडेर अहिले ठुलो बृहत रूपमा त गर्न सकेका छैनौँ, तथापि हामीले सिराञ्चोक गाउँपालिकाको नि हामीलाई नियमित रूपमा केही बजेट प्राप्त हुन्छ।
हजुर
त्यो बजेट सँगसँगै हाम्रो विद्यालयले पनि केही सामग्री उपलब्ध गरेर कम्तीमा सिराञ्चोकभित्रको मुख्य मुख्य पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू र यहाँका केही प्रसिद्ध स्थानहरूलाई हाम्रो विद्यार्थी सँगसँगै यो बाटोमा हिँड्ने व्यक्तिहरू चाहँदाखेरि कम्तीमा सिराञ्चोकको केही चिनारी होस् भन्ने उद्देश्य राखेर सिराञ्चोकलाई चिनाउने सामग्रीहरू केही राखेका छौँ। त्यो चाहिँ म हजुरलाई देखाउँछु।
हुन्छ। ल
आलभन्ज्याङ माविमा रहेको यो ऐतिहासिक स्रोत सिकाइ केन्द्र हो। किन बनाइएको हो भन्ने कुरा म थोरै यहाँलाई जोड्न चाहन्छु। विशेष गरी सामाजिक विषयसँग सम्बन्धित, स्थानीय विषयसँग सम्बन्धित हाम्रो ऐतिहासिकता कुराहरू, स्थानीय महत्त्वका विषयहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चिनाउने, देखाउने, एउटा पर्यटनलाई, सिराञ्चोकको ऐतिहासिकतालाई, महत्त्वलाई चाहिँ विद्यार्थी मार्फत सँगसँगै यो हामीलाई एउटा सहजता के छ भने यो बाटो जुन छ अगाडिको, यो बाटो राइनासदेखि श्रीनाथकोट जाने बाटो, यो अहिले पछिल्लो समय यो बाटो निकै चाहिँ व्यस्त पनि भएको छ। श्रीनाथकोटदेखि राइनास पदमार्ग रोड मोटर बाटो हुनाले अब हामीले चाहिँ के कन्सेप्ट बनायो भने यो बाटोमा मानिसहरू हिँड्दै गर्दाखेरि सिराञ्चोकको श्रीनाथकोट त जान्छ, तर श्रीनाथ कोट सँगसँगै अरू चाहिँ सिराञ्चोकभित्र के के छ त त्यो पनि चिनाउनको लागि हामीले यस्तो सामग्री यहाँ राखियो भने त्यसले पनि एउटा सिराञ्चोकको ऐतिहासिकता, पर्यटन क्षेत्र, यहाँको धार्मिक क्षेत्रलाई चाहिँ उजागर गर्न सकेको छ भन्ने उद्देश्यले पनि यो चाहिँ बनाइएको हो।
हजुर
यो श्रीनाथ मण्डली, यहाँहरूले श्रीनाथ मण्डली गएर जुन कुरा देख्नुहुन्छ त्यसको यो मिरर इमेज, यो सँगै अर्को हाम्रो अमरसिंह थापाको जुन हामीले एउटा वाल पेन्टिङ गरेका छौँ। अमरसिंह थापा पनि सिराञ्चोककै राष्ट्रिय विभूति हुनुहुन्छ। उहाँलाई यो सम्मान गर्ने उद्देश्यले पनि र यहीँको चाहिँ व्यक्ति हो भनेर चिनाउनको लागि पनि हामीले उहाँको राखेका छौँ। सिराञ्चोक कोटको महत्त्व पनि धेरै छ।
हजुर।
त्यसको महत्त्वलाई पनि उजागर गर्नको लागि हामीले वाल पेन्टिङ पनि।
ए, यो चाहिँ हाम्रो माथि कोटको हजुर हजुर।
कोटको हो। यो सँगसँगै अब हामीले यहाँ मैले त फ्लेक्स बनाएको छु।
हजुर हजुर।
त्यो फ्लेक्समा हामीले सिराञ्चोकभित्रका केही प्रमुख धार्मिक स्थलहरू, हुन त अरू पनि हुनुहुन्छ, हामीले केही चाहिँ यो फ्लेक्स मार्फत चाहिँ चिनाउने कोसिस गरेका छौँ।
हजुर। हजुर।
यसमा हामीले देख्न सक्छौँ यो भित्तामा चाहिँ राष्ट्रिय विभूतिहरू सँगसँगै नेपालका केही प्रसिद्ध ख्यातिप्राप्त कलाकारहरूको ऊर्जा चाहिँ दिँदो रहेछ।
माथिबाट।
यी फोटोहरू देख्दै गर्दाखेरि हामीलाई कता कता चाहिँ एउटा राष्ट्रियता अनि स्वाभिमानको कुरा चाहिँ वृद्धि गराउँदो रहेछ। त्यो चाहिँ कम्तीमा यहाँ आउँदै गर्दाखेरि सबैलाई हामीलाई त्यो भावनाको विकास होस् भनेर पनि हामीले भित्तामा चाहिँ यो राख्ने कोसिस गरेका छौँ। यो यहाँले देख्नुहुन्छ, यो दुईवटा एकदम जोडी टिक्क परेको यो लुगा लगाएको रहेछ।
हजुर।
यो चाहिँ हामीले के गरेका हौँ भने सिराञ्चोक गाउँपालिकाको जनसङ्ख्याको हिसाबबाट धेरै बहुसङ्ख्यक जनसङ्ख्या गुरुङ समुदायको जनसङ्ख्या चाहिँ हुनुहुन्छ। त्यसैलाई प्रतिनिधित्व गरेर सिराञ्चोकमा गुरुङहरूको बाहुल्यता धेरै छ भन्ने उद्देश्यले पनि हामीले उहाँहरूको चाहिँ यो परम्परागत पोसाकलाई चाहिँ देखाउने कोसिस गरेका छौँ भने यो चाहिँ यसो बच्चाहरूलाई पनि विद्यार्थीलाई पनि चिनाउनको लागि यो चाहिँ अहिले कतिपय प्रयोगमा छन्, कतिपय प्रयोगमा छैनन्। हामीसँग केही किताबहरू पनि छ। किताबहरू अब अर्को कोठा पनि छ हाम्रो। त्यसमा चाहिँ हामीले विशेष गरी नेपाल एकीकरणसँग सम्बन्धित, सिराञ्चोक गाउँपालिकासँग सम्बन्धित भएका त्यो लेखिएका किताबहरू पाएसम्म भेटाएसम्म ल्याएर राख्ने गरेका छौँ।
यो स्वास्थ्यको लागि खेलकुद अनि राष्ट्रको लागि खेलकुद भन्नुभएको छ, त्यसको लागि चाहिँ हजुरहरूले यस्तो एक्टिभिटिजहरू चाहिँ के के गर्नुभएको छ?
विद्यालयमा भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ तिनवटा हाउसमा छुट्याइएको छ।
हजुर।
हामी हाउस वाइज कम्पिटिसनहरू गर्छौँ। त्यो शुक्रबारे कार्यक्रममा हाम्रो अलरेडी नै वर्षको सुरुमै वैशाखमा हामी चाहिँ एउटा योजना बनाउँछौँ।
हजुर।
वार्षिक कार्ययोजना बनाउँछौँ, जसमा हरेक शुक्रबार के के गर्ने भन्ने हुन्छ। त्यसमा खेलकुदको कुरा पनि छ। अब हामीलाई सहजताको लागि विद्यालयमा खेलकुद ग्राउन्ड चाहिँ राम्रो पनि छ। यहाँ हरेक वर्ष सिराञ्चोक गाउँपालिकाभित्र राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुन्छ। त्यो प्रतियोगितामा हाम्रो विद्यार्थी हरेक वर्ष सहभागी हुनुभएको छ। पदक धेर थोर पदक ल्याउनु पनि भएको छ। एउटा तपाईँहरूलाई मैले अब अझ खुसीको कुरा के भनौँ, हाम्रो विद्यालयको कक्षा 10मा पढ्ने अनिस विक भाइ चाहिँ जिल्लाबाट पनि छनौट भएर प्रदेशमा हाई जम्प प्रतियोगितामा जानुभएको थियो। उहाँ चाहिँ पदक प्राप्त गर्न चाहिँ सक्नु भएन छ, तर गाउँपालिका जिल्ला हुँदै प्रदेशसम्म चाहिँ पुग्न सफल भए पनि हाम्रै विद्यार्थी हुन्। यो माने पनि हामी खेलकुदमा एउटा गर्व गर्ने स्थान चाहिँ मा छौँ भन्ने लाग्छ। कक्षा कोठा बाहिरको सिकाइ पनि महत्त्वपूर्ण हुन्छ। कक्षा कोठा बाहिरको सिकाइले पनि जीवनमा कहीँ न कहीँ चाहिँ वृद्धि विकासको लागि सहयोग गर्छ भन्ने उद्देश्य राखेर के चाहिँ गर्ने त पञ्चे बाजा राम्रो छ भन्ने हो।
हजुर।
र विद्यालयले विभिन्न निकायहरूसँग मागचाह गरेर पञ्चे बाजा चाहिँ खरिद गरेर ल्याएका छौँ।
हजुर।
त्यसको त्यस्तो राम्रो धेरै सिकिसकेका त बच्चाले छैनन्, किनभने त्यसको लागि धेरै सिकाइ अभ्यास चाहिँ चाहिँदो रहेछ।
हजुर।
तथापि 4-5 दिन चाहिँ एउटा ट्रेनर ल्याएर बच्चालाई सिकाउने जमर्को गरेका थियौँ।
हजुर।
भाइ बहिनीहरूले सिक्दै हुनुहुन्छ।
सर, समयको लागि एकदम धेरै धेरै धन्यवाद हजुरलाई। अनि टाइम दिनुभयो हजुरले, जस आफ्नो स्कुलमा आएर चाहिँ सबै कुराहरू हामीलाई यताउता घुमाइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हजुरको केही छ भने भनिदिनुहोस्।
हस्, यहाँलाई पनि विशेष धन्यवाद छ। यहाँले आफ्नो महत्त्वपूर्ण समय निकालेर विद्यालयसम्म आइदिनु भएको छ। विद्यालयको समग्र गतिविधि यो भ्लग मार्फत सिरान्चोकवासी सँगसँगै देश विदेशमा रहनुहुने सिरान्चोकवासीहरूलाई अझ धेरै प्यारो पनि हुन्छ। र सँगसँगै विद्यालयका केही राम्रा पक्षहरू पनि छन्। ती राम्रा पक्षहरूलाई अझै राम्रो बनाउनको लागि यहाँहरूको सल्लाह सुझाव पनि पक्कै प्राप्त हुनेछ।
हस्।
केही सीमितताहरू पनि छन्, त्यो सीमितताहरूमा पनि यहाँहरूको सुझाव सल्लाह पायो भने हामी सक्दा कति सकिन्छ मिलेर अगाडि बढ्छौँ भन्ने पनि छ। र मूलत जति गर्न सकेका छौँ त्यो कोसिसमा पक्कै पनि यहाँहरूको साथ सहयोग रहनेछ भन्दै पुनः यहाँहरूलाई विशेष धन्यवाद दिँदै मैले पनि आफ्नो कुरा सकेँ।
हजुर।
हस्, धन्यवाद, नमस्कार।
हस् हस्, धन्यवाद सर। फाइनली हाम्रो यहाँको जुन आलु भन्ज्याङको आजको हाम्रो भिजिट प्रोग्राम थियो त्यो पनि सकिसकेको छ। मेरो प्यारो प्यारो बहिनीहरू, हामी जान लागेको। ल राम्रोसँग पढ्नु होला है, भविष्यमा कोही डक्टर, कोही इन्जिनियर, कोही पाइलट, कोही नर्स बन्नु होला। सबैलाई शुभकामना छ है। राम्रोसँग पढ्नु है सबैजना है। सर धन्यवाद, नमस्ते। ल साथी बन्ने ए यस्तो होला।
साथी बन्ने रे।
ल ए ल ल मैले बिर्सेँ, सरी। ल सबैजना साथी बन्नु पऱ्यो नि त, फेरि रिसाउला अरू पनि। ल ए ल साथी है हामी। ल खुसुक्क भन्छ एउटा कुरा, मेरो आल भन्ज्याङको सबैभन्दा प्यारो चाहिँ मलाई 6 क्लास लाग्यो है। है ठुलो अरूलाई नभन है, है है मिल्नुपर्छ ल। Thank you, bye bye.